अहिले एउटा विषयले सडक तताएको छ, पुरुषले बहुविवाह गर्न पाउने भनेर सामाजिक सञ्जालदेखि लिएर सबैतिर यो कुराहरू उठिरहेको छ। र नेपालमा योभन्दा पहिला नै एउटा कानुन बनिसकेको छ। त्यो के हो भनेदेखि चाहिँ बहुविवाह गर्न नपाउने गरी बनेको कानुन मुलुकी अपराध संहिता 2074लाई संशोधन गरिँदैछ। यो कानुनमा चाहिँ के छ भने पुरुषले यदि बहुविवाह गर्यो भने यति वर्ष जेल सजाय र यति नगद चाहिँ तिर्नुपर्ने भनेर तोकिएको छ। म त्यतातिर गइनँ। त्यसलाई संशोधन गरेर यदि कुनै महिलासँग पुरुषको अवैध सम्बन्ध भएर बच्चा जन्मियो भने र त्यो महिलाले पुरुषसँग विवाह गर्न चाहिन् भनेदेखि विवाह गर्न पाइने भनेर चाहिँ संशोधन गर्न र त्यस्तो खालको कानुन ल्याउन खोजिँदैछ साथीहरू। अब चाहिँ कारण के दिएको छ भने त्यहाँ उसको पनि अधिकार हो र बच्चाको पनि सुरक्षा र चाहिँ उसको पनि अधिकारको ग्यारेन्टी गर्नुपर्छ भनिएको छ। तर म तपाईँहरूलाई के भन्छु भने योभन्दा पहिला नै मुलुकी देवानी संहिता 2074ले अवैध रूपमा जन्मिएको बच्चाको सबै अधिकार र चाहिँ सुरक्षा वैध रूपमा जन्मिएको बच्चाको सोसरह हुनेछ भनेर ग्यारेन्टी गरिसकेको छ। त्यसैले गर्दा त्यो बच्चाको लागि त कुनै समस्यै होइन। खालि त्यो महिलाले पनि कसैसँग चाहिँ अवैध सम्बन्ध गरेर बच्चा जन्मिसकेपछि उसले उसँग विवाह गर्ने उसको नैसर्गिक अधिकार हो भनेर चाहिँ महिलाको हितमा यो कानुन ल्याइएको छ भनिएको छ। तर म के भन्छु भने अवैध सम्बन्ध राखेर बच्चा जन्माएर त्यो पुरुषसँग विवाह गर्दै गर्दाखेरि चाहिँ जो वैध रूपमा घरमा बालबच्चासहित बसेको महिलाको चाहिँ अधिकार हनन हुन्छ कि हुँदैन, ऊ हिंसामा पर्छिन् कि पर्दैनन्, यो कुरा बहस गर्न जरुरी छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि यो बहसमा भाग लिएर कमेन्ट गरेर सुझाव दिएर यसलाई सामाजिक सञ्जालमा अझै बढी छलफल गर्न जरुरी लागेर म तपाईँहरूको बिचमा यो कुरा राख्न आएको हुँ। साथीहरूलाई यो बारेमा तपाईँहरूलाई के लाग्छ तपाईँले पनि कमेन्ट गरेर सुझाव दिनुहोला। म तपाईँहरूको सुझावलाई फेरि सार्वजनिक गर्नेछु। धन्यवाद।